प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली कंग्रेसले देशभर कल्पना नगरेको हार बेहोरिरहँदा कर्णाली प्रदेशमा भने आफ्नो दबदबा कायमै राखेको छ। प्रत्यक्षतर्फ 12 मध्ये 5 सिट जितेको कंग्रेसले समानुपातिकमा 1,41,233 मत ल्याउँदै पहिलो दल बनेको छ।
कर्णाली प्रदेशका 10वटा जिल्लाको 12 निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले जम्मा 5 स्थानमा विजय हासिल गरेको छ। समानुपातिकतर्फ पनि समग्र कर्णाली प्रदेशमा नेपाली कङ्ग्रेस नै एक नम्बर देखिन्छ।
प्रत्यक्षमा 4 निर्वाचन क्षेत्रमा जित निकाल्दै दोस्रो बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा समानुपातिकमा भने चौथो स्थानमा झरेको छ। समानुपातिकतर्फ नेकपाले कर्णाली प्रदेशभर 1,07,101 मत ल्याएको छ। प्रत्यक्षमा जम्मा 1 सिट मात्र जितेको नेकपा एमाले समानुपातिकतर्फ भने 1,20,863 मत ल्याएर दोस्रो बनेको छ।
प्रत्यक्षतर्फ नेपाली कम्युनिस्ट पार्टी 4 स्थान जितेको छ भने समानुपातितर्फ चौथो स्थान भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 1 सिट जित्दा पनि समानुपातिमा दोस्रो स्थान हासिल गरेको छ। नेकपा एमाले 1 सिट प्रत्यक्षतर्फ विजय हासिल गर्दा त समानुपातितर्फ ऊ तेस्रो हुन पुगेको छ।
यता देशभरका अधिकांश स्थानमा विजय हुँदै 2/3 नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्षतर्फ कर्णालीमा एउटा मात्रै सिट जितेको छ। तर समानुपातिकमा भने रासोपाले 1,33,749 मत ल्याउँदै दोस्रो बनेको छ। कमजोर संगठन र एजेन्डाहरू मतदातालाई बुझाउन नसक्दा प्रत्यक्षतर्फ अपेक्षा गरे अनुसार जित निकाल्न नसकेको रासोपाको बुझाइ छ।
कर्णाली प्रदेशमा चाहिँ प्रत्यक्षमा हामीले एउटा सिट दिन सफल भयौँ र समानुपातिकमा हाम्रो दोस्रो हुन पुगेका छौँ हामी। हामीलाई के महसुस थियो भन्दाखेरि यहाँका जनताहरूले चाहिँ एउटा भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ भन्ने पहिलादेखि भन्नुभएको थियो। अब हाम्रो उम्मेदवारको योभन्दा पहिला अब हाम्रो पार्टीमा लागेर पहिचान पनि अलिक कमै भएको र हाम्रो सङ्गठनको कमजोरीको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले प्रत्यक्षमा जित हासिल गर्न सकेनौँ।
निर्वाचनमा कर्णालीका मतदाताले प्रत्यक्ष र समानुपातिकमा मिश्रित मत दिएका छन्। निर्वाचनको मत परिणामलाई राजनीतिक विश्लेषकहरूले भने प्रदेशमा रासोपाको कमजोर संगठन र पुराना दलहरूप्रति विश्वास कायमै रहेको अर्थमा बुझ्नुपर्ने बताउँछन्।
मान्छेले आफ्ना दललाई भोट हाल्ने प्रत्यक्षमा र अर्को फेरि समानुपातिक फेरि उनीहरू आउनुपर्छ भनेर अर्कोलाई हालेको पनि स्थिति थियो विगतमा, किनकि त्यतिखेर तत्कालीन माओवादीको भोट धेरै थियो। त्यसो भएको हुनाले पनि यहाँ त्यसरी भोट समानुपातिकतर्फ बढी भएको हुनसक्छ। अर्को कुरा कर्णालीका सन्दर्भमा ग्रासरुटमा अथवा स्थानीय तहमा, नगर प्रदेशमा यो रासोपाको कहीँ कहीँ पनि सङ्गठन भएको नभएका कारणले पनि यो रासोपाको भोट अथवा मत कम भएको हुन सक्छ।
2079को निर्वाचनमा कर्णालीका 12 सिट मध्ये नेपाली कंग्रेसले 4, तत्कालीन माओवादी केन्द्रले 4, एकीकृत समाजवादीले 3 र राप्रपाले 1 सिट जितेको थियो। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराणा, सुर्खेत।